त्यो देखाउ न यहाँनिर, अनि पो हुन्छ त होइन? हो कि भन्नु, भन्नुहोस्, के भन्नुहोस्।
खोटाङबाट आएको म यहाँनिर फर्म भर्नुलाई अनलाइन फर्म भरेको, अनलाइन फर्म भरेर यहाँ काम गरिरहेको छु म होटेलमा।
हामी यस्तो जेन्जी युवा हामी पास नहुने, हामीसँग 12को क्वालिफिकेसन भएको मान्छे हो हामी। हामी यहाँ आएपछि इन्टरभ्यू नै नदिने, भित्रै छिर्नु नदिने, यिनीहरू बाहिर आएर बोल्दै नबोल्ने, के हो त यिनीहरूको कुरा? उनीहरू 5 पनि नपढेको मान्छे होला समथिङ।
उहाँहरूसँग त पढाइ छैन, अनि उहाँहरू चाहिँ कसरी पास हुनुभयो? उहाँहरूलाई एकचोटि हामीसँग भेटाइदिनु न त, उहाँहरूको डकुमेन्ट हेर्नु अनि हाम्रो डकुमेन्ट हेर्नु, उनीहरूको क्वालिफिकेसन के छ, हाम्रो के छ, हेर्नु त एकचोटि।
क्वालिफिकेसन के छ, हामीमा के कम छ, त्यो हो क्या कुरा।
नाम हुनेको अन्त भित्र जानु पाइने, नाम नआउनेको भित्र जानु नपाइने। त्यसो भन्दा भएन नि त। छ भने के फोन गर्दा रिसिभ हुनु पर्यो नि त।
यो बोलेर केही फाइदा छैन। यहाँ इन्टरभ्यू हुँदैछ, यो इन्टरभ्यू त रुक्दैन त।
रुक्छ,
हो, यो रोक्नै पर्यो। यहाँ जतिजना मान्छे आएको फ्री भिसा फ्री टिकट हो, इन्टरभ्यू दिनु पाउनै पर्छ, हुँदैन।
होटेलमा काम गरेर आज कामबाट छुट्टी पनि दिएको छैन, पैसा काटिदिनु भने तलब काटिदिनु भनेर म यहाँनिर बुझ्न आउँदाखेरि 6 बजीदेखि आएर बसेको यहाँनिर। 6 बजीदेखि आएर बसेर मुखमा चिया पनि हालेको छैन। अनि अनलाइन इन्टरभ्यू हुने, हाम्रो चाहिँ किन फोन किन नआउने, फोन गर्छु भन्दा फोन किन नआउने, फोन गर्दा किन फोन रिसिभ नगर्ने, त्यो के हो? यस्तो त गर्नु भएन नि त।
पहिला केमा देख्नु भएको थियो?
हजुर,
केमा देखेर आउनु भएको के?
यहाँनिर हामी फेसबुकबाट देखेर हो, फेसबुकबाट देखेर हो।
हजुर, फेसबुकमा। ए, के को लागि खासमा तपाईँले के को लागि अप्लाई गर्नु भएको थियो?
मैले उहाँ मलेसियामा, मलेसिया स्टोर कम्पनीमा हो,
हजुर, ए स्टोर कम्पनी।
इस्टर्न कम्पनीमा हो।
अनि तपाईँलाई अहिले यहाँ आइसकेपछि चाहिँ के खासमा के कुरा थाहा भयो?
अनलाइनबाट इन्टरभ्यू हुने, अनलाइनबाट इन्टरभ्यू गरेर पास हुने, अनि फोन आउनेको मात्रै भित्र जानु पाउने, फोन नआउनेको नपाउने, अनि के भन्छ अरे अनलाइनबाट मात्र हुने, नाम हुनेको मात्रै भित्र जानु पाइने, नाम नआउनेको भित्र जानु नपाइने। त्यसो भन्दा भएन नि त। छ भने के फोन गर्दा रिसिभ हुनु पर्यो नि त।
एकजना।
200 जना चाहिएको मलेसियामा भने 17-18 हजार जना किन फर्म भर्नु दिएको? 37,000 किनकि फर्म भर्नु दिनु पाइँदैन नि त। 200 जना हटाउनु पर्थ्यो नि त, यिनीहरूले किन हटाएन? मान्छेलाई उहाँ गाउँदेखि आएर कति प्रायः मान्छे होटेलमा बसेका हुन्छन्, होटेलमा तिरेर खाएका हुन्छन्, काठमाडौँमा होटेलमा तिरेर बसेर खान त सकिँदैन नि त। म कामबाट आएको छु, कामबाट छुट्टी लिएर मेरो आजको तलब पठाएर आएको छु म यहाँ काम, यहाँ म्यानपावरमा इन्टरभ्यू दिनुलाई। त्यो इन्टरभ्यू दिएको भएदेखि, फेल गरेको भएदेखि म यहाँबाट हाँसी हाँसी जानु सक्थेँ, म काममा पनि पुग्नु सक्थेँ। किन भित्र जानु नदिनु? भित्र जानु दिएको भएदेखि इन्टरभ्यू दिएको हामी जानु सक्थ्यौँ नि, फेल गराइदिएको भएदेखि त। तर यस्तो बिहान 6 बजे आएको, 6 बजे आएको यहाँ।
तपाईँ कतिखेर आउनुभएको? 6 बजी। अब तपाईँको अबको माग चाहिँ के हो? माग चाहिँ?
सुन्नु न, माग चाहिँ भनेको होइन, माग चाहिँ भनेको खालि एउटा मात्रै है। जति पनि उनीहरू इन्टरभ्यू दिनलाई भित्र गइरहेछ नि त्यो मान्छेहरू सबैजना होइन, तिनीहरूको त्यो सेटिङको मान्छेहरू हो क्या, सेटिङको मान्छेहरू हो।
हजुर,
किनभने अब ओके सेटिङ मान्छे होइन भने उनीहरूले क्वालिफाई जति खोजेको थियो नि त्योभन्दा चाहिँ हामीसँग छ होइन। त्यो मान्छेहरूको पनि एकचोटि देखाइदिनुहोस् न त, हामीलाई देखाइदिनु, त्यो मान्छेको होइन क्वालिफिकेसन देखाइदिनु। ओके उनीहरूभन्दा कमी छौँ भने हामी यत्तिकै पनि घर जान तयार हो क्या होइन।
हामी लिन्छौँ नि त उसलाई इन्टरभ्यू, हामी लिन्छौँ ल इन्टरभ्यू।
जति पनि मान्छेहरू सेलेक्ट भयो उनीहरूले फोन गरेर बोलाएको छ नि त्यो मान्छेहरू चाहिँ सब उनीहरूको सेटिङको मान्छेहरू मात्र छ क्या। यहाँ फ्री भिसा फ्री टिकट भनेर होइन, फ्री भिसा फ्री टिकट भनेर उनीहरूले सबै भनिकन आफ्नो आफ्नो मान्छेभित्र छिराइरहेछ। कस्तो भने तपाईँहरूको क्वालिफिकेसन हेरेर उयो गर्छौँ भनेर है अनलाइन फर्म पनि राखिदिएको छ होइन।
हजुर।
ओके हामी जस्तो गर्नु सक्ने मान्छेले त गर्छ अरे होइन, जसले आफूले फर्म भर्नु सक्दैन उसले त एउटा फर्म भरेको 300 रुपियाँ तिर्नुपर्छ एउटा फर्म भरेको।
ए, त्यो तपाईँहरूले त्यो पैसा चाहिँ के कसरी पे गर्नुभयो?
अब हेर्नु यहाँ धेरै मान्छेहरू छ, एकजना त 25 वटासम्म। हजुर सुन्नु ल, अनलाइन आफैले क्युआर होइन, क्युआर स्क्यान गरेर फर्म भर्न मिल्थ्यो है।
हजुर।
जसले सक्छ उसले, जो सक्दैन उनीहरूले त अब उतोमा गएर साइबरमा गएर गर्नु पऱ्यो नि त होइन। साइबरमा त पैसा अभियसली लिन्छ, हामीले त ल सक्छौँ हामी गर्छौँ भने नसक्ने मान्छेहरूले अनि त्यो 25 चोटि 30 चोटिसम्म दिँदा पनि उनीहरूको आउँदैन चाहिँ किन? किनभने उनीहरूले आफ्नो आफ्नो मान्छेभित्र सेटिङमा छिराइरहेको छ क्या, भित्र सेटिङमा मान्छे छिराइरहेको छ। हामीलाई चाहिँ के भनिरहेको छ भने बस दिनुहोस् भनेर, बस नेपाल सरकारको त्योमा देखाउनको लागि चाहिँ होइन हामीले उयो गरेको छौँ भनेर होइन, क्युआरबाट गरेको छौँ उसले गरेको छौँ भनेर भनिरहेको छ। तर हामीलाई उनीहरूले भित्रभित्र चाहिँ आफ्नो मान्छे छिराइरहेको छ। यदि छिराएको होइन भने जति पनि इन्टरभ्यू दिनु गएको छ नि त्यो मान्छेहरू, उनीहरूको डकुमेन्ट हामीलाई सो गराइदिनु एकचोटि होइन, हाम्रो पनि हेरिदिनु, उनीहरू क्वालिफाइड हो कि हामी एकचोटि हेरिदिनु न त। त्यो उनीहरू त्यो पनि छैन, बस के भन्छ त्यो हो भने क्युआर भयो तपाईँहरूलाई फोन गर्छौँ भनेर भित्रभित्र आफ्नो मान्छे मात्रै छिराइरहेको छ।
तपाईँ कहाँदेखि आउनुभएको?
म मोरङदेखि हो।
मोरङदेखि। ए, तपाईँ एकजना मात्र कि अरू साथीहरू पनि हुनुहुन्छ?
म
धेरैजना छौँ हामी सबै
यो फ्री भिसा फ्री टिकट भनेर कतिजना मान्छे कुन कुन ठाउँदेखि कति कति भाडा लगाएर आएको छ। यो काठमाडौँ कति महँगी सहर हो, कसरी बसेर कसरी चलिरहेको छौँ हामी।
म्याम, त्यहाँ एकजना अहिले भर्खर दिएर आउनु भएको छ, उहाँसँग एकछिन सोध्नु न ल।
ल।
त्यति पहिला
अनि 45-50 वर्षको मान्छे पास भएर मेडिकल गरेर आउने, हामी 12को एजुकेसन भएको मान्छे चाहिँ फाक्ने के हो यो? यो भएन के, सबै सेटिङमा हो। यो जतिजना मान्छे भित्र होइन उयो गरेर आएको छ नि, मेडिकल गरेर आएको छ नि, यो मान्छेहरूको फोन चेक गऱ्यो भने सबै एजेन्टको मान्छेको नम्बर छ, कति बजे आउने कति पैसा दिने भन्ने सबै प्रुफ निक्लिन्छ क्या त्यहाँनिर। हामी चाहिँ के, हामी यहाँबाट 4 बजेदेखि यहाँ बसेको छौँ क्या, 4 बजेदेखि यहाँ बस्ने मान्छेहरू छ क्या यहाँनिर।
7, 7:30 बजेदेखि हामी
7:30 बजे 4 बजेदेखि मान्छे बसिरहेको छ क्या।
तपाईँ कहाँदेखि आउनुभएको?
म धरानबाट आएको, म दुईचोटि भइसक्यो यहाँबाट फ्याँकेको, के कम भयो मसँग? त्यो हो मेरो कुरा।
इन्टरभ्यू दिनुभएको मान्छे छ नि, इन्टरभ्यू दिनु उहाँहरूलाई फोन आएर सेलेक्ट भएर जानुभएको जुन मान्छेहरू छ उहाँहरूलाई एकचोटि हामीसँग भेटाइदिनु न त, उहाँहरूको डकुमेन्ट हेर्नु अनि हाम्रो डकुमेन्ट हेर्नु, उनीहरूको क्वालिफिकेसन के छ हाम्रो के छ हेर्नु त, एकचोटि हेरिदिनु त, सेटिङ
क्वालिफिकेसन के छ, हामीमा के कम छ, त्यो हो क्या कुरा।
यो उमेर चाहिँ छ नि, उमेर चाहिँ सबैलाई
होइन भने। हजुर,
40-45 वर्षको मान्छे पास
कसरी गर्यो?
उमेर भनेको
हुने।
18देखि 40 हो, 18देखि 40सम्म हो।
18देखि 40सम्म छ उमेर।
हामी यस्तो जेन्जी युवा हामी पास नहुने, हामीसँग 12को क्वालिफिकेसन भएको मान्छे हो हामी।
उनीहरू चाहिँ उहाँहरूसँग त पढाइ छैन, अनि उहाँहरू चाहिँ कसरी पास हुनुभयो?
उनीहरू 5 पनि नपढेको मान्छे होला समथिङ। अन्त
हो,
उहाँहरूलाई कसरी फोन आयो, हामीलाई कसरी फोन आएन?
फर्म पनि भर्न आउँदैन क्या उनीहरूलाई।
कसरी उहाँहरूलाई फोन आयो, कसरी हामीलाई चाहिँ आएन?
इन्टरभ्यू चाहिँ सबैलाई दिन पाउँछ।
वर्क एक्सपिरियन्स हेर्नुहुन्छ भने होइन, वर्क एक्सपिरियन्स हेर्नुहुन्छ भने मसँग 9 वर्ष वर्क एक्सपिरियन्स छ, वर्क एक्सपिरियन्स है मसँग 9 वर्षको छ।
वर्क एक्सपिरियन्स छ, हामी विदेश रिटर्न मान्छे हो त। हामी
अनि त्यो हुँदा अनि म कसरी सेलेक्ट भइनँ? अब एजुकेसन हेर्नुहुन्छ भने +2 पास हो म होइन, अनि उनीहरूले खोजेको छ 10 पास है, म +2 पास हो। म अब एजुकेसनमा पनि छु, क्वालिफाई छु होइन, म वर्क एक्सपिरियन्समा पनि छु। मलाई कसरी फोन आएन, उहाँहरू न्युबीहरूलाई कसरी फोन आयो क्या, त्यो हो होइन। इभन सेटिङ होइन भने जति पनि उहाँहरूलाई फोन आएको छ त्यो मात्रै गराइदिनु न भनेको क्या हामीलाई चाहिँ।
त्यसमा पास हुनेहरूलाई चाहिँ फोन गरेर बोलाउने अरे होइन, अनि फेरि कतिजनालाई फोन गरेको पनि छैन क्या, अनि मेसेज गर्ने अरे, अनि त्यो केही नहुनेहरूलाई चाहिँ नबोलाउने अरे क्या। अनि त्यो भयो त उनीहरूले मेन पावरको मान्छे भएपछि हामीलाई सेवा सुविधा दिनु बसेको हो किन?
काठमाडौँबाट फर्केर त्यतिकै
हामीलाई कल गरेर भन्नु सक्छ नि त, हामी आउँदैन नि त यहाँनिर। हामी यहाँ आएपछि इन्टरभ्यू नै नदिने, भित्रै छिर्नु नदिने, यिनीहरू बाहिर आएर बोल्दै नबोल्ने, के हो त यिनीहरूको कुरा? त्यो हो क्या।
त्यो भित्रको मान्छे चाहिँ बाहिर हुनु पर्यो भन्नु पर्यो, त्यही कुरा हो।
भित्रको मान्छे चाहियो, फर्म भरेको मान्छे अनि इन्टरभ्यूमा पास भएको मान्छे र हामीमा जोडौँ ल, कसले सक्ने इन्टरभ्यूमा, कसले पास गर्ने, कोसँग कतिको क्वालिफिकेसन त्यो देखाउन यहाँनिर, अनि पो हुन्छ त होइन?
जानु पाउँछ। भित्रको सुपरभाइजर हो कि म्यानेजर हो कि जो पनि हो।
हो कि भन्नु, भन्नुहोस्, हामी कहाँ कहाँबाट आएको छौँ, कति दुःख पाएको छौँ, यो काठमाडौँमा हाम्रो घर छ
अब यो बोलेर केही फाइदा छैन। यहाँ इन्टरभ्यू हुँदैछ, यो इन्टरभ्यू त रुक्दैन त।
हो, यो रोक्नै पर्यो। यहाँ जतिजना मान्छे आएको फ्री भिसा फ्री टिकट हो, इन्टरभ्यू दिनु पाउनै पर्छ, हुँदैन, फिटिक्कै हुँदैन यस्तो।
हामी मलेसिया रिटर्न मान्छे हो, हामी रिटर्न मान्छे हो मलेसिया। त्यहाँ भाषा हामीलाई फिलिली आउँछ, तर पनि उनीहरूले गर्न सकेन के, मुख हेरेर मात्र काम थोरै हुन्छ र जान्ने मान्छेलाई
एजेन्टको हात छ त्यसमा, 45 वर्ष
सेटिङ होइन
हामीहरूको माग यही हो, इन्टरभ्यू बन्द गर्नु पर्यो, न त म्यान पावर बन्द गर्नु पर्यो।
सबै होइन, खालि हामीले के भनेको छ, क्युआर राखिदिएको छ, क्युआर स्क्यान गर्नु भनेको छ, त्यहाँनिर तपाईँले फर्म भर्नु भनेको छ है। हामीले फर्म भर्यौँ त्यहाँनिर होइन, फर्म भर्यौँ। फर्म भर्दाखेरि के भनेको छ भने कल गर्छु हजुरहरूलाई, कल गर्छु अनि बोलाउँछु भनेर भनेको छ। तर हामीलाई अब कस्तो भने प्रायः भने कसैलाई कल आएको छैन।